मैले
आज पुरै समय कसैले समय लिनु पर्दैन, जति मिनट बोल्नु छ बोल्नुहोस्।
सम्बोधन मैले अघि नै गरिसकेँ, फेरि गर्न चाहिनँ। यहाँ मेयरजीले कुरो राख्नु हुँदै गर्दा ठ्याक्कै मलाई पनि त्यही कुरा याद आयो। हिजो रस्साकसीमा बजेट निर्माण भयो। त्यो बजेट निर्माण गर्दै गर्दा नै इटेरीको आर्थिक अवस्थालाई, इटेरीको सबै पक्षलाई ख्याल गरेर बजेट ल्याउँ भन्ने विषय नै चर्चाको विषय हो। त्यतिखेर पनि द्वन्द्वको विषय पनि त्यही हो। कुनै यहाँ व्यक्तिको स्वार्थ पूर्तिको निम्ति त्यो लडाइँ थिएन। त्यो हामी स्वाभाविक प्रक्रिया नै हो। संसदमा जसरी माथि हुन्छ त्यसरी नै यहाँ पनि भएकै हो। त्यसलाई आपत्ति मान्नुपर्ने कुनै कुरो पनि छैन। तर यहाँ अहिले भनिरहँदा एउटा कुरा चाहिँ मलाई साह्रै पिरोल लाग्यो। जनतासँग सबै कुरा खोलिदिउँ खोलिदिउँ भन्नुहुन्छ, जहिल्यै खोलिदिउँ खोलिदिउँ, सबैको मुटु ढुकढुक हुन्छ कि क्या हो? खोलिदिउँ न आज के के छ सबै खोलिदिउँ। धोती खोलिन्छ कि टोपी खोलिन्छ कि खोलौँ, के फरक पर्छ र? जसको बिग्रिन्छ बिग्रिन्छ, बिग्रेको सकेर जान्छ, नासिएर जान्छ, केही हुँदैन। तर बारम्बार यो भ्रमात्मक कुराहरू प्रचारमा नल्याउँ। छ भने कारवाही गर्नुपर्ने योग्य कुराहरू छन्, कारवाही पनि गरेर जाउँ। तर सबै कुरा खोलिदिउँ भन्नुहुन्छ, तर केही खोल्नुहुन्न। खालि खोलिदिउँ भन्नुहुन्छ, केही खोल्नुहुन्न। त्यो कहिले खोलिने हो? एकचोटि प्रश्न खोलिदिनु भए हुन्थ्यो। र अर्को कुरा म यहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु, हिजो सभा चल्दै गर्दा हाम्रो अडान यही कुरामा हो, ठिक्क किसिमको बजेट ल्याउँ, कार्यान्वयन गर्न सजिलो होस् भन्ने कुरा ल्याउँ भनेर हामीले त्यतिखेर लडाइँ गरेकै हो, गरेको होइन। म नै हो सभा बहिष्कार गर्ने पहिलो व्यक्ति, म पनि हो। म आफू जिम्मेवार त्यसमा आफूलाई ठान्दछु। तर के को लागि हो भन्दाखेरि बजेट कार्यान्वयनमा सहज होस्, आजको यो अवस्था नआओस् भनेर। आज हामी आधा वर्ष बितिसक्दा पनि नयाँ योजनाहरू सञ्चालन गर्न सकिरहेका छौँ। किन? कारण त त्यही हो नि त। हिजो एक वर्ष अगाडि मेरै वार्डको एक वर्ष अगाडि मङ्सिर र पोहोर मङ्सिरमा सकिएको कार्यक्रमको पेमेन्ट अहिले छैन। के आर्थिक अवस्था प्रशस्त भएर हो नगरको? यदि थियो भने किन दिइँदैन त? कि 3 नम्बर भनेर हेपिएको हो त? मलाई त कुण्ठा छ नि त, अझै भइरहेछ मनमा, बोल्न मन लागेको छ धेरै कुराहरू, किन दिइँदैन त? तपाईँ भन्नुहुन्छ प्रशस्त पैसा छ, 15 गते भुक्तानी हुन्छ, कोनी कति गते भुक्तानी हुन्छ होला, आशा गरौँ। म त फेरि धेरै दबाब दिन पनि आउँदिनँ पनि, त्यति धेरै पनि भन्दिनँ पनि। तर किन अहिलेसम्म पेमेन्ट हुँदैन? एक वर्ष अगाडि कुरा धेरै पनि होइन, 1 लाखको कार्यक्रम छ, अहिलेसम्म पेमेन्ट हुँदैन। ती काम गरेका मान्छेले कसरी आफ्नो पेमेन्ट गरिरहेछन्, उनीहरूको आर्थिक अवस्था के हो, हामीले किन ख्याल गर्न सकेनौँ? यदि पैसा प्रशस्तै थियो भने त किन दिँदैन? कि नियतवश हो? यो त भनिदिनु पऱ्यो नि त जनतालाई। होइन भने गत वर्ष भएको कामको किन पैसा भुक्तानी पाइँदैन? यो हामीलाई इटहरीमा आर्थिक अवस्था सङ्कट लागेकै कारणले हो, कसैले ढाँट्नु पर्दैन, छल्नु पर्दैन, हामीसँग प्रशस्त पैसा नभएकै कारणले दिन नसकेको हो भन्ने बुझाइ फेरि सबैले पनि बुझाएको छ। अब हामीले गर्ने कुराहरूमा आर्थिकलाई अलिकति चुस्त दुरुस्त राख्नको निम्ति बढीभन्दा बढी कर्मचारी नराखौँ, सीमित कर्मचारीले चाहिँ सकेसम्म धानौँ भन्ने उद्देश्यका साथ अहिले हामीले जति पनि जागिर खुवाउने विषयवस्तु छ त्यसमा अलिकति टाइट बनाउँ कि भन्न खोज्या हो। यहाँ कुनै व्यक्तिको स्वार्थ होइन, कसैलाई खुवाउनुपर्छ भन्ने पनि होइन, कसैलाई दिनुपर्छ भन्ने पनि मैले आफूलाई चाहियो भनेको पनि होइन। तर नगरको अवस्था साह्रै दयनीय नै छ। हजुरले जतिसुकै भने पनि नभने पनि एक वर्ष अगाडिदेखि पेमेन्ट नपाउँदा यो कुरा स्वत सिद्ध छ, प्रमाणित छ। कसैले ढाँटेर छलेर, मैले पनि छलेर हुँदैन, मैले त जनतालाई भन्ने गर्छु कहिले हुन्छ नगर पैसा त्यहीले पाइने भनिरहेको छु। त्यसैले सकेसम्म कर्मचारी राख्दा अहिलेसम्म हामीले कति राख्यौँ, कस्तो किसिमका राख्यौँ, त्यो युजफुल भयो कि भएनन्, कति बेकामका पनि राख्यौँ कि, त्यसलाई समीक्षा गर्ने, आवश्यक छैन भने त्यसलाई कुन किसिमले व्यवस्थापन गर्ने त्योतिर ध्यान दिने र थोरैभन्दा थोरै कर्मचारीको सहायताले कसरी चुस्त र दुरुस्त सेवा प्रवाह गर्ने भन्ने विषयवस्तु चाहिँ बढी छलफल हुनुपर्ने विषयवस्तु हो। तर अहिले इटहरीलाई एउटा ट्याग लाग्दैछ, यो तपाईँले कति सुनिराख्नु भएको छ, तर बजारमा प्रशस्त हल्ला छ, भर्ती केन्द्र भयो यो नगर, यो नगर भर्ती केन्द्र भइरहेछ भन्ने कुरा आइरहेछ। त्यस कारणले पनि हामी अहिले जनताबाट यो उठेका गुनासो यस्ता विषयहरूलाई पनि सम्बोधन गर्नको निम्ति अलिकति चुस्त दुरुस्त थोरै कर्मचारीले कसरी राम्रो सेवा दिन सकिन्छ भन्ने विषयवस्तुमा हामीले अलिक प्रविधिमैती भएर कसरी दिन सकिन्छ भन्ने विषयवस्तुमा सोच्नुपर्ने बेलामा कर्मचारी थपिरहँदा चाहिँ एउटा बाहिर बजारको हल्ला अझ नकारात्मक सन्देश जाने पनि भएकोले गर्दा यसलाई सोचेर मात्रै निर्णय गरौँ। थोरै कर्मचारी धेरै काम गर्ने एउटा बानीको पनि विकास गरौँ, अलिक प्रविधिसँग जोडेर धेरै काम लिने पनि काम गरौँ। हामीले ती कुरा गर्न सक्यौँ भने नगरको आर्थिक पनि अलिकति बचत हुने, त्यो बचत भएको पैसा त हामीले गोजीमा लाने पनि होइन, त्यही नगरकै विकास निर्माणको निम्ति खर्च गर्ने हो। त्यसले गर्दाखेरि यो कर्मचारी राख्ने विषयवस्तुमा अत्यन्त संवेदनशील हुनुपर्छ। यो भर्ती केन्द्र हुँदैन भन्ने किसिमको इटहरीको जुन आवाज आइरहेछ त्यसलाई अलिकति मत्थर पार्न पनि हामीले कर्मचारी राख्ने विषयवस्तु अलिक कम नै ध्यान दिउँ कि जस्तो लाग्छ। भएका कर्मचारीलाई कसरी अलिकति टेक्निकल्ली बनाएर तिनीहरूलाई कसरी प्रविधिमैत्री बनाएर कसरी राम्रोसँग चुस्त र दुरुस्त चाहिँ सेवा प्रवाह गर्न सकिन्छ, सुशासनयुक्त चाहिँ सेवा प्रवाह गर्न सकिन्छ, त्यो विषयवस्तुमा चाहिँ गम्भीर हुनु जरुरी छ। मैले यहाँलाई यही कुरा राख्न चाहेँ र बारम्बार एउटा कुरा चाहिँ हजुरले आरोप प्रत्यारोप यो खोलिदिउँ खोलिदिउँ भन्ने शब्द चाहिँ नराखिदिनु होला। यो खोलिदिउँ भनेको चाहिँ राम्रै विषय खोल्न खोज्नु भएको के हो, तर सुनिँदा चाहिँ नेगेटिभ लाग्दो रहेछ। यो नेगेटिभ खोलिदिउँ भनेर सबैलाई शङ्काको घेरामा लाग्दो रहेछ। यो शङ्काको घेरामा नराखौँ, ठ्याक्कै बरु मेरै छ भने खोलिदिइहालौँ, फ्याट्ट मर्नु परेछ भने एकैताल मरौँला, तर यो बारम्बार मर्नु नराम्रो होइन। धन्यवाद।
साथीहरू हुनुहुन्छ, के गर्ने यो विषयमा टुङ्ग्याउनुहोस्।
अनि यो कर्मचारी, इन्जिनियर र मेडिकल अधिकृतको विषयमा नि, अब मेडिकल अधिकृत विषय भनेको चाहिँ अब इलाका स्वास्थ्य चौकीमा राख्ने गरी भएको हो। अब त्यसमा सहायक कर्मचारी स्तरले चाहिँ हेरिदिनु भएन, मेरो चाहिँ आग्रह हो। किनभने हामीले वडाबाटै बजेट प्रयोजन गरेका छौँ, त्यसमा थप केही चाहियो भने नगरबाट त्यसलाई व्यवस्थापन हुनुपर्छ भन्ने कुराहरू। र घर नक्सामा केही समस्या हामीलाई पनि जनगुनासोहरू छन्। अब ठ्याक्कै एकैजना इन्जिनियर चाहिएको भए अब त्यो व्यवस्थापन चाहिँ गर्नु नै पर्छ होला, किनभने जनताको काम त त्यहाँ त बाधा त हुन्छ नि त। बढी राख्ने कन्सेप्टबाट चाहिँ अगाडि बढ्नु हुँदैन। र हाम्रोतिरको गाउँका मान्छेहरू त म अब इटहरी नगरपालिका जान घर नक्सा हामीलाई चाहिँदैन भन्ने खालको अवस्थाहरू छ क्या। त्यत्तिकै हामीले कर घटाउनुपर्छ, समस्या भयो भनेको छैन। घर नक्सामा बनाएर के गर्ने, इटहरी धाउँदा धाउँदा हैरान भइसक्यो, कसैले दिँदैन, बरु हामी त के छ भने पछि अभिलेखमा भए हुन्छ नभए हुँदैन घर बनाउँछौँ भन्ने मान्छेहरूको चाहिँ बढ्दो सङ्ख्या छ क्या। त्यस कारणले गर्दाखेरि अभिलेखकरणलाई पनि अलिकति कम हुनुपर्छ भनेर अघि पनि प्रस्तावमा त चाहिँ हामीले यो कुराहरू उठायो। त्यो भएर आवश्यक अब अहिलेको समस्या के हो भने जनतामा तिमीहरूले बजेट राखिस्, कार्यान्वयन कहिले गर्छस् भन्ने जनगुनासो पनि छ। अब यो त एजेन्डामा आएको छ। यी यावत कुराहरू चाहिँ अब एकैचोटि आजै सम्बोधन गर्नु पर्ने भएको हुनाले अब अगाडिको एजेन्डा पनि जानुपर्ने अवस्थाहरू छ। अनिर्णयको बन्दी नबनिकन छिटो निर्णय गरेर अगाडि बढौँ र धेरै कामहरू चाहिँ गर्नुपर्नेछ। साँच्चै भन्यो भने कर्मचारी अहिले गाउँको जनताहरू चाहिँ वडा कार्यालय गयो भने कर्मचारीहरू कुनै काम बिना सचिवहरू यसो साथ त्यो केही चार किल्लाका कुराहरू चाहिँ उसमा ब्याङ्कमा राख्ने कुराहरू चाहिँ काम भएका छन्, बाँकी रहेको काम केही मात्र चाहिँ हुन्छ नि अगाडि सिनको भाँचिएको छैन। त्यसले गर्दाखेरि कर्मचारी त कामविहीन भएको अवस्था नै छ। कर्मचारीलाई काम दिने दायित्व नगरपालिका कार्यपालिका नै हो। त्यो हुनाले योजनाहरू छिटो सञ्चालन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ मैले आग्रह गरेँ। धन्यवाद।
मैले पनि केही कुरा राख्न चाहेँ। यो मेडिकल अधिकृत साबीको हाम्रो चारजना मेडिकल अधिकृतको कुरा आयो, अब त्यो ठिकै हो कुरा। यो इन्जिनियरको सङ्ख्या कति भन्नुभयो? स्ट्रक्चरल इन्जिनियर र हाम्रो
स्ट्रक्चरल इन्जिनियर 2, सिभिल 4 मागेको। अब सिभिल तपाईँले वडाबाट तान्नु भएपछि परेन, अब वडाबाट तानेपछि 3जना आइहाल्छ, त्यो 4को ठाउँमा 3ले पुर्याउँदा यो स्ट्रक्चरल इन्जिनियर 2 छ, स्ट्रक्चर 2 राखिदिनु, अरू वडाको तानिदिन्छु इन्जिनियर पुगिहाल्छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यो तपाईँहरू त्यो कुरा हुन्न है। 2 नम्बरको जनप्रतिनिधि साथीहरू सुन्नुहोस्, 2को पनि तानिन्छ भनी त्यो भन्न पाउनुहुन्न। 4 चाहिएको छ, 4 चाहिएको छ, जम्मा 3 छ, त्यही पनि हामी अब किन खोल्ने एउटा इन्जिनियर भन्दैछौँ, एउटा किन खोल्नु? अनि 2को पनि नतानेपछि त फेरि कामै हुँदैन यहाँ। यो त मूल्याङ्कन प्रक्रिया अगाडि बढ्न सकेको छैन। अब त झन् अलि टाइम पनि छोटो छ, त्यसले गर्दा सबै वडाको हामी तान्छौँ, त्यसमा चाहिँ उ छैन। मेरो वडाको म तान्दिनँ भन्न चाहिँ पाउनुहुन्न, सबै तान्दा चाहिँ पुग्छ। काम चलाउने किन खोल्ने? 3जना हुँदैन बाहिर,
त्यसो भए मेडिकल अफिसर 4, स्ट्रक्चरल इन्जिनियर 2,
बाहिरको तानेपछि पुग्छ।
अनि कम्प्युटर अपरेटर।
कति हो यसको सङ्ख्या?
थाहा छैन मलाई, यो त पास गर्नुपर्छ तपाईँले, आवश्यक जति हो कार्यान्वयन त भन्नु पर्यो।
सङ्ख्या त खोल्नु पर्यो होला नि त।
प्रमुख प्रशासक अधिकृतजी मलाई के
कम्प्युटर अपरेटर भनेको छ, अब यहाँ कतिजना पास गर्न त फेरि 100जना भरिएला, यतिजना त भन्नु पर्यो नि, कतिको आवश्यकता?
कतिजना चाहियो?
कम्प्युटर अपरेटर त मेरो पनि छैन है, त्यो एउटा थियो उता
बोलौँ है, म पनि अलिकति बोलौँ अध्यक्षज्यू।
कतिवटा चाहिन्छ त?
यो 4 नम्बर वडा अध्यक्षज्यू, यता चाहिँ नि मैले तपाईँको ध्यान आकर्षण गराएँ। यो के लाग्यो भने नि, यो कस्तो हो भनेदेखि यो लाइभ भइरहेछ। हामी चाहिँ नि के भनेर भन्छ, इटरीको स्थानीय तहको सरकारको चाहिँ नि मान्छेहरू यहाँ बोलिरहेछौँ। एक खालको साथीहरू कर्मचारी चाहिन्छ, एक खालको साथीहरू कर्मचारी चाहिँदैन भन्दाखेरि यो के हो? अब मैले चाहिँ अलिक सिधा रूपमा भन्नुपर्दा कार्यपालिका भएर मैले कर्मचारीको विषयमा धेरै बोलिनँ पनि, मलाई आवश्यक हुँदैन। त्यो कारणले यहाँ चाहिँ कस्तो कस्तो देखियो भने बाहिर अब जनताले पनि हेरिरह्यो होला, एक खालको मान्छेलाई कर्मचारी चाहिएको, अर्को खालको।